सबैजनालाई जय मसीह मेरो तर्फबाट। र म अहिले हालै हालै ग्रहण गरेको र अस्ति उहाँ इलाममा भेट भएर हामी उहाँको पास्टर तीर्थले ग्रहण गर्नुभएको मलाई र हामीले एकदम शक्ति पायो है, शक्तिशाली परमप्रभु पाउनुभयो। त्यसैले अस्ति यहाँ मुना र सुभाष बाबु अब पास्टर भन्ने रहेछ के अरे, म त जान्दैन, बाबु नानी भन्छ होइन। त्यसैले मेरो घर आउनुभएको थियो, उहाँहरूलाई अब म उहाँ ग्रहण गर्नाले मेरो घरसम्म आउने योग्यता भयो। र त्यसैले हामी परमप्रभुले हामीलाई कति खुसीमा राखिदिनु भएछ। त्यसैले उहाँहरूले मेरो घरमा पनि प्रार्थना गरेर मानौँ अब उहाँ बाबु दुईवटा पनि आउनुभएको थियो। त्यसैले छजना भएर उहाँहरू अनि फेरि सबै आउने भनेको सबै कोही तल जाने भयो, त्यसैले छजना मात्रै आएको। त्यहाँपछि मेरो घरमा प्रार्थना गर्यो, उहाँहरूले भन्थे कि केही आशिक वर्षाउँछ भन्ने त्यसो भन्ने थियो। म त पत्याएकै थिएन। र मलाई त्यो राति कस्तो भयो भने मेरो घरमा कस्तो आसिना बर्स्यो, आसिना पाटपुट बर्स्यो, अनि म कस्तो हुने होला जस्तो लाग्यो। तर दुःख थियो क्या, त्यो गवाई त जिन्दगी नै गवाई हो, र पनि मलाई त्यति भयो अनि एक खुसी पनि लाग्यो। र भोलि बिहान काम धन्दाहरू गरेपछि मेरो नानीले फोन गर्यो, अनि नानीसँग बोल्यो, फोन त गरे रहेछ, अनि फोन बन्द रहेछ भन्यो। मोबाइल त बन्द थियो, स्विच अफ भएर रहेछ, चार्जमा थियो भन्यो मैले। अनि किन फोन गरेको भनेर मैले यसो भन्दाखेरि त योभन्दा पहिला हुन त म आफै घमण्ड छ र मैले कराइदिन्थ्यो। अनि म आफूहरूलाई बडाबुडी पनि भयो, यहाँ तान्ने प्रसिद्ध गर्दैछ भन्यो। तर परमेश्वरले यहाँसम्म गर्ने रहेछ, यही नै खुसी। तर परमप्रभुलाई फेरि पनि धन्यवाद। र हामीले माग्यो भने केही गर्न सक्यो भने सत्य वचन यसरी आउँदो रहेछ। त्यसै गरी हामी सबैले विश्वासमा हिँडौँ, विश्वास गरौँ होइन। त्यो काम हाम्रो कहिले पनि सक्दैन, यो पैसा धनले पनि कहिले पनि पुग्दैन होइन। र मेरो दुई शब्द यहीँ अब राखौँ र सबैलाई जय मसीह।